यो धर्मसँग जोडिएको छ, विभिन्न प्रकारको यो गाईहरूको चर्च, भैँसीहरूको चर्च, के गर्छ हैन, खान पाइँदैन, हाम्रो अशुभ हुन्छ भनेर भन्छ। पुरुषले गरे अशुभ हुन्छ कि हुँदैन त? ऊ पनि वयस्क, ऊ तन्नेरी हुन्छ होला त, हैन? त्यो पनि अशुभ त हुन्छ होला। त्यो नभए महिलाले गरेपछि मात्र अशुभ, बोटै सुकिजाने, पुरुषले छुए नसुक्ने, महिलाले छुए, हामीले छलफल गर्ने कि तर्क गऱ्यौँ भने कि त्यो कहाँ हुन्छ? त्यसको र त्यसको काहीँ साइनै छैन, त्यसको कोही केही सम्बन्धै छैन। हामीले फेरि त्यो एउटा धर्मसँग जोडेर पूजापाठ गर्दाखेरि हैन देउताले राम्रो मान्दैन, त्यो कसरी देउता हुन अन्याय गर्ने? एउटालाई बाहिर राखिदिने, एउटालाई भित्र राखिदिने, हैन पुरुषमा भित्र केही पनि नगर्ने, महिलालाई जान्न नदिने, त पक्षपाती भयो त देउता पनि, परम्परा पनि। हाम्रो त्यो धर्म पनि पक्षपाती भयो नि त। पक्षपात त हामीले गरेर सधैँ मलाई मान्दैन मलाई। यस कारणले यसले पनि के गर्छ भने हामी उम्कने बाटो के अर्कोलाई सारेर आफू उम्कने तिर हामी जान्छौँ। हामी आफूलाई मन परेको हुँदैन कता कता, फेरि त्यहाँबाट पार कसरी लाग्ने भन्दाखेरि अर्कालाई सारिदिने, आफू उम्किदिने भनेर भन्नेतिर जानुहुन्न।